जन्म पनि महत्त्वपूर्ण छ, उहाँले भोग्नु भएको जीवनकाल पनि महत्त्वपूर्ण छ र उहाँ बौरी उठ्नु भएको त्यो पनि एकदमै महत्त्वपूर्ण छ। आमेन। यसकारण हामी उहाँलाई प्रभु अनि मुक्तिदाता भनिकन हामी उहाँलाई उचाल्छौँ। अनि हामीले हेऱ्यौँ भने लुकाको पुस्तकमा पनि उहाँको जन्मबारे लेखिएको छ, त्यसै गरी मत्तीमा पनि। तर मैले चाहिँ यशैयाको पुस्तकबाट ल्याएको छु अनि तपाईँहरू हेर्न पर्दैन, सुन्नुभयो भने पनि हुन्छ। यशैया 9:6-7 मा यसरी लेखिएको छ, हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शक्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाऊदको सिंहासन र तिनको राज्यमाथि ल्याइने न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निमित्त उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभु जसले यो पूरा गर्नुहुनेछ। आमेन, हालेलुया। अनि यहाँनिर भनेको छ, हाम्रो निम्ति एकजना बालक जन्म भएको छ। कसको निम्ति भन्दाखेरि हाम्रो निम्ति, हामी मात्र नभएर सारा संसारको निम्ति, जसले उहाँलाई चिनेका छैनन् अहिलेसम्म उनीहरूको निम्ति पनि जन्मिनु भएको, चिन्नलाई ढिलाइ मात्र भइरहेको छ। आमेन। तर जन्मिनु चाहिँ उहाँ सारा संसारको निम्ति भएको हो। अनि उहाँले राज्य गर्नुभयो आज, हिजो अनि सदाकालसम्मलाई उहाँको राज्य सदा सर्वदा रहिरहन्छ। अनि यसकारण हामी यस ठाउँमा भेला छौँ उहाँलाई महिमा प्रशंसा दिनलाई। अनि जसरी ज्योतिषीहरूले चाहिँ बालकलाई है, आमा मरियमलाई चाहिँ डुँडमा भेटाएको थिए, आमा मरियमको साथमा, अनि येशू प्रभुको पितासँग चाहिँ डुँडमा भेटाएको थिए ज्योतिषीहरूले उहाँलाई। अनि डुँड अथवा गाईको गोठ भन्ने ठाउँ चाहिँ सफा अथवा आफूलाई मनपर्ने, हामीलाई मनपर्ने स्मेल आउँछ जस्तो त्यहाँ मलाई लाग्दैन। एक किसिमको दुर्गन्ध, फोहोर ठाउँ हो त्यो चाहिँ है। अनि उहाँ चाहिँ धनीको एउटा महलमा जन्मनु भएन, दाइले अघि पनि भन्दै हुनुहुन्थ्यो, तर एउटा गरिबी गोठमा उहाँ जन्म लिनुभयो, फोहोरभन्दा फोहोर ठाउँमा जन्म लिनुभयो। आज के हामीले विचार गरेका छ हाम्रो हृदय कतिको फोहोर छ भन्ने कुरालाई? म भन्न सक्छु मेरो हृदय म फोहोर छ, म आफूलाई एक्सेप्ट गर्छु त्यो कुरा। के आज तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ? अनि येशू ख्रीष्टलाई आज त्यहाँ जन्मको लागि स्थान दियौँ हामी है। उहाँले राजमहल अथवा कुनै धनी वा जान्ने बुझ्ने व्यक्तिहरूलाई चुन्नु भएन, हामी जस्ता गरिब दरिद्र अनि हामी जस्तो पापीलाई उहाँले चुन्नुहुन्छ, छान्नु भएको छ। अनि त्यसकारण आज हामीले पनि उहाँलाई हाम्रो हृदयमा ठाउँ दियौँ, अनि ताकि उहाँले हाम्रो हृदयलाई सफा पार्नुहुन्छ। आमेन। अनि हामीसँग ज्योतिषीहरूसँग जस्तो सुन सुगन्धित धूपहरू छैन होला, भेटीहरू छैन होला है, तर हाम्रो तोडिएको हृदय छ। हाम्रो हृदय आफ्नो जस्तो छ त्यस्तै हामी लिएर यस समय आउँ, देखावटी रूपमा होइन, कसले के गर्दैछ हेर्दै होइन, तर आफूसँग जस्तो हृदय छ त्यो हृदय परमेश्वरकहाँ पोखाउनुहोस् अनि परमेश्वरलाई यस समय दिउँ। हालेलुया। यस समय हाम्रो ठाउँमा खडा हुनेछौँ अनि हामी गाउँदै नाच्न पनि सक्नुहुन्छ, एकअर्कालाई डिस्टर्ब नगर्दै हामी गाउँदै जाउँ प्रभुको महिमा भन्ने यो गीत गाउँदै उहाँलाई यस समय आराधना दिनेछौँ।
तपाईँलाई उचाल्छौँ यस समय। हाम्रो निम्ति गरिबभन्दा गरिब भइकन तपाईँ जन्म लिआउनुभयो। हाम्रो निम्ति तपाईँले दुःख भोग्नुभयो र क्रुसमा उचालिनुभयो। हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई उचाल्दछौँ, येशू नाउँलाई उचाल्दछौँ। बालक नाउँ, इम्मानुएल, जो हामीहरूसँग हुनुहुने परमेश्वरलाई हामी उचाल्दछौँ। हालेलुया।
परमेश्वर आराधना दण्डवतको योग्य हुनुहुन्छ। हामीसँग सुन चाँदी त्यो धूप मुर्राहरू छैन, तर हाम्रो हृदय लिएर उहाँलाई दण्डवत गरौँ यस समय। सर्वोच्च परमेश्वर हामी उचालौँ हाम्रो स्वरहरूले। हालेलुया। ओ राजा, तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। ओ प्रभु, तपाईँलाई हामी कति धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो 2025 सम्म डोर्याउँदै डोर्याउँदै ल्याउनु भएको छ। तपाईँलाई हामी धन्यवाद धन्यवाद भन्दछौँ प्रभु। भलै प्रभु, तपाईँ परमेश्वरले हाम्रो हृदयमा प्रभु कति धेरै आनन्द शान्ति भर्नुहुन्छ, तर पनि तपाईँलाई हामीले त्यो हृदयको ठाउँ तपाईँलाई दिएनौँ होला प्रभु। हामी प्रभु यो आराधनाको भावमा यो कमिटमेन्ट गर्छौँ यस समय प्रभु। भलै 2025 हामीले तपाईँले भने जस्तो चाहे जस्तो हामीले जिएनौँ होला प्रभु, आउँदो 2026मा तपाईँलाई मनपर्दो जीवन हामी जिउन सकौँ। तपाईँलाई आराधना गर्ने, तपाईँको महिमा गर्ने हाम्रो जीवनै आराधना बन्न सकोस् प्रभु। ओ प्रभु, तपाईँ प्रसन्न हुनुहुने जीवन हाम्रो बन्न सकोस्। जसरी वचनले भने जस्तै सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि प्रभु, तपाईँ प्रसन्न हुने जीवन हामी जिउन सकौँ र तपाईँको शान्तिलाई हामी अँगालेर हामी हिँड्न सकौँ 2026मा प्रभु। हामी यही घोषणा गर्छौँ आराधनाको भावमा प्रभु। हालेलुया, ओ हालेलुया, हालेलुया। तपाईँलाई हामी दण्डवत गर्छौँ अझै। हालेलुया, हालेलुया, हालेलुया भन्छौँ, तपाईँको नामको जय गर्छौँ प्रभु। तपाईँ उचालिनुहोस् अझै। तपाईँलाई हामी प्रसन्न तुल्याउँदछौँ प्रभु, किनकि तपाईँलाई शुद्ध हृदय हुनेहरू प्रसन्न तुल्याउँदछ प्रभु। अनि ममा त्यो शुद्ध हृदय तपाईँले सिर्जनुहोस् प्रभु। सत्य आत्मा हामीहरूबाट नलैजानुहोस् प्रभु। तपाईँलाई प्रसन्न पार्ने जीवन हामी जिउन सक्छौँ प्रभु। यो आराधनाको भावमा हामी घोषणा गर्छौँ। हालेलुया।
तपाईँको नाउँको जय होस् प्रभु। उचालिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। जो राजाहरूका राजा भएर पनि तपाईँ हाम्रो